विमल भन्तेजीको उपदेशलाई पनि लिएर विशेष गरी आजसम्म यो चुल सुभद्राको विषयमा देशना गरेको धर्मपद चतुर्थ विभागको अर्थकथामा आएको कुरालाई विशेष राखेर चाहिँ अहिले देशना भइरहेको छ। र यसरी देशना गर्दै आएको आज यहाँ कति दिन भयो? आज 9 दिन भयो। भोलि यहाँ अन्तिम दिन हो। पर्सिबाट चाहिँ कामबजामा कहिलेबाट सुरु हुन्छ? पर्सि 23 तारिकबाट चाहिँ कामबजामा सुरु हुन्छ। हुन त यहाँ धर्मश्रमण परिषदहरू त हुनुहुन्थ्यो, तर उहाँबाट पनि माग गर्नुभएको छ आफ्नो गृह वा आफ्नो चाय पसलमा यसरी धर्मको ध्वनि, सत्य धर्मको प्रचार हुँदाखेरि त्यहाँ नजिककालाई पनि सजिलो, फेरि त्यहाँ भएका देवताहरूलाई पनि साधुकार गर्नुहुन्छ, साथै आफ्नो गृहमा पनि मङ्गल हुन्छ भने उहाँहरूले पनि त्यो उद्देश्यले यसरी कामबजामा पनि निमन्त्रणा गर्नुभएको छ। र पर्सिबाट चाहिँ उहाँ सुन्न आउनुहोला। कतिपयलाई भन्छ सच्चा धर्मलयमा सुन्यौँ त भन्ने पनि भयो हुन सक्छ, तर देशना यहाँ सुनेको भिन्दै हो, उहाँ सुनेको भिन्दै हो। देशना चाहिँ एउटै रफ्तारले जान्नु हो। यहाँ देशना गरेको देशना भिन्दै हो, उहाँ देशना गर्ने देशना चाहिँ भिन्दै हो। यहाँ चाहिँ योपालि धेरै लम्बेर गयो, विशेष गरी चुल सुभद्रा उहाँका सासू ससुरासँग। उहाँ चाहिँ बोधिसत्व ऋषि र अनुरुद्र सत्व इन्द्र, ऋषि र इन्द्रको चर्चा चाहिँ धेरै छ। चाहिँ ऋषि र इन्द्रको चर्चामा कसको विजय हुन्छ त्यो चाहिँ कामबजामै थाहा हुन्छ। र इन्द्र पनि मध्यवताको राजा हुन्, मैले सबै गर्न सक्छु भन्ने। ऋषि अब त्यागी हुन्, गृह त्याग गरेर जङ्गल पसेका, उहाँहरूको वाद विवाद, उहाँहरूको चर्चा त्यो चाहिँ कामबजामा त्यो विशेष हुन्छ। र त्यसको आधारबाट कामबजामा चाहिँ यो खण्ड आयतन धातु यो कारण कार्यलाई लिएर विपश्यना मार्गबाट निर्वाण कसरी जाने भन्ने कुराहरू पनि कामबजामा चाहिँ विशेष गरी हुन्छ। यहाँ चाहिँ सङ्घको गुण पनि कतिपयलाई सङ्घ गुण थाहा छैन, कतिपयले सङ्घलाई नजानिकन भिक्षुलाई देख्दाखेरि सङ्घलाई देख्न नसक्दाखेरि कति देखाइ राम्रो हुन्छ, कोही नराम्रो हुन्छ धेरैमा। हो त्यसो हुँदा सङ्घलाई देख्न सक्ने हो, देख्न जान्ने हो भनेदेखि आफूलाई अनुत्तर पुण्यक्षेत्रम लोक स भन्ने जस्तो पुण्यको मार्ग खुलिरहन्छ। त्यसो हुँदा सङ्घको विषयमा पनि विशेष गरी जान्न जरुरत छ कि छैन? सङ्घको विषयमा पनि विशेष गरी जान्न जरुरत छ। अहिले त्यो विषयलाई चुल सुभद्राले आफ्ना सासू ससुरासँग बराबर उनी चर्चा गरिरहेकी छिन्। सासू ससुराले सोधेको प्रश्नलाई उनले जवाब दिइरहेकी छिन्। र आज चाहिँ यो चुल सुभद्राको चाहिँ आज अन्तिम राखेर चाहिँ देशना गरौँ। र चुल सुभद्राको विषयमा सुरुदेखिको कहानी त सबैलाई थाहा छ होइन? अनाथपिण्डीको छोरी यसरी उग्र महाजनको छोरासँग विवाह भयो। विवाह भएर र आफ्ना घरमा जाँदा नयाँ नयाँ जग्गा, नयाँ परिस्थिति, नयाँ वातावरण, नयाँ परिवार, अनि त्यहाँको मान्ने ढाँचा पनि अर्कै छ, मान्ने चलन अर्कै छ, त्यहाँको बुझाइ अर्कै छ, आफ्नो बुझाइ अर्कै छ। त्यो ठाउँमा चुल सुभद्राले सत्यको ज्योति लिएर गएकी हुँदाखेरि एक्लै पनि सत्यको ज्योति बाल्न कोसिस गर्दैछिन्। अन्धकारमा सत्य बुझ्न नसकेको ठाउँमा, सत्य बुझ्न नसकेको ठाउँमा सत्यको ज्योति अहिले चुल सुभद्राले जलाउँदैछिन् कि छैनन्?
सत्यको ज्योति जलाउँदैछिन्। जब यसरी ससुरा बुहारीहरूको यसरी वार्तालाप हुँदैछ, उनले एक एक गरी सङ्घको गुणलाई बराबर बताइरहेकी छन्। अहिले सङ्घको गुणलाई बताउँदा बताउँदै सङ्घको गुण हिजो कहाँसम्म पुगेको थियो? एकछिन पानी पिउने समय निकाले जस्तो भयो। हिजो यहाँबाट जाँदाखेरि छोडेर जानुभयो कि लिएर जानुभयो? आउँदाखेरि चाहिँ, जाँदाखेरि चाहिँ छोडेर जानुभयो कि लिएर जानुभयो? आउँदाखेरि चाहिँ छोडेर आउनुभयो। कि त जाँदाखेरि चाहिँ छोडेर जानुभएकोदेखि आउँदाखेरि फेरि त्यसलाई लिनुहुन्थ्यो। जाँदा त लिएर जानुभएछ, तर आउँदाखेरि घरैमा छोडेर आउनुभयो। र हिजो लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा त्यहाँसम्म पुगेको छ। लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, यिनी सबै लोक धर्महरू हुन्। लोक धर्म भनेको लोकमा हरदम भइराख्ने कुराहरू हुन्। कहिले लाभ हुन्छ, लाभ भनेको मिल्नु, अलाभ भनेको नमिल्नु, नोक्सान हुनु। अलाभ नमिल्नु, नोक्सान हुनु, लाभ भनेको मिल्नु, फाइदा हुनु। लोकमा यसरी कहिले मिल्छ, कहिले मिल्दैन, कहिले फाइदा हुन्छ, कहिले नोक्सान हुन्छ। लोकमा यो छ कि छैन? कहिले फाइदा हुन्छ, कहिले नोक्सान हुन्छ। आफ्नो अनुहार फाइदा हुँदा र आफ्नो मन फाइदा हुँदा र नोक्सान हुँदाको बेलाको मन मिल्छ त? मिल्दैन। फाइदा हुँदाको मन अर्कै हुन्छ, नोक्सान हुँदाको अर्कै हुन्छ। मन खुसी भएको बेला रूप पनि अनुहार पनि उज्यालो हुन्छ। मन दुखी भयो भनेको अनुहार पनि अलि झोक्रिन्छ, झोक्राएको देखिन्छ कि देखिन्न? लोकमा अरे अलिकतिमा पनि लाभ अलाभले पनि हल्लिन्छन्। अरे अलिकति पैदा धेरै भयो भने अभिमान चढ्छ, नोक्सान हुँदै गयो भनेदेखि चिन्तामा पर्छन्। तर सङ्घहरूमा लाभ अलाभ, मिल्नु या नमिल्नु, फाइदा नोक्सान उहाँहरू त व्यापार छैन, उहाँहरूलाई मिल्न और नमिल्न। भिक्षुहरूलाई मिल्ने चिज अब चार प्रकारका भए। चार प्रकारका भिक्षुहरूले चलाउने वस्तुहरू। भोजन, भिक्षाटनमा भोजन मिल्नु, भोजन यहाँ परिपूर्ण हुने गरी मिले पनि या नमिले पनि, अरे मिले पनि सन्तोकै छन्, नमिले पनि सन्तोकै छन्। लाभ अलाभमा सन्तोक छन्। अरे चिवरहरू राम्रा चिवर लगाउन मिले पनि सन्तोकै छन्, नमिले पनि सन्तोकै छन्। अरे विहारहरू आफू विहार लिनलाई राम्रो विहार भए पनि सन्तोकै छन्, राम्रो नभए तापनि सन्तोकै छन्। अन्तिम बुटामुनि बस्ने पनि, अरे बुटामुनि बस्न पर्ने पनि सन्तोकै छन्। अरे भगवानको पालामा अहिलेको जस्तो यसरी शासन फैलिसकेको थिएन। भर्खर सुरु हुँदाखेरि कतिपयलाई के दान गर्नुपर्छ, कसो दान गर्नुपर्छ भन्ने पनि थाहा छैन। भिक्षुहरू पनि एउटा एउटा सहरमा लाखौं लाखौं हुनुहुन्थ्यो। लाखौं लाखौं हुँदा सबैलाई बिहार पनि पुग्ने छैन। बर्खबास, यो बर्खबास 3 महिनाभरि जंगलमा यसरी बिहार लिने, कोही बुट्टामुनि बिहार लिने, गर्मी ठण्डा जति भए पनि उहाँहरूले सहन गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? कहिले भिक्षाटन हिँड्दा भोजन मिल्दैन, भोजन मिलेन भने पनि भिक्षा पात्रोमा यसो पानी खनाएर पानी पिएर पनि सन्तोक हुनुहुन्थ्यो। आफूले गर्ने आचरण गरि नै रहनुहुन्थ्यो। लाभ अलाभमा एकट्ठा अरे नहल्लिकन, मिलेन भनेर चिन्ता पनि छैन, मिल्यो भन्नेमा अभिमान पनि छैन। त्यही भएर भोजन लिँदाखेरि पनि यो त मिठो, यो नमिठो भनेर मिठोमा लोभ अगाडि सारेर चाहिँ भिक्षुहरूले लिनुहुन्छ त। भोजन लिने बेला पक्षवत खण्ड गरेर, पक्षवत खण्ड भनेको प्रत्यवेक्षण गरेर, प्रत्यवेक्षण मुखले आवाज ननिकाले पनि मन मनमा प्रत्यवेक्षण गरेर लिनुहुन्छ। पट्टि शङ्खा योनिसो पिण्डपातम पट्टि सेवामी, अरे हो पिण्डपातम यो भोजनलाई मैले यत्तिकै स्वार्थको लागि, सुन्दरताको लागि, बलियो हुनको लागि मैले यो लिन्न।
अरे बाँच्नको लागि लिन्छु। के को लागि? बाँच्नको लागि लिन्छु अरे। याव देव नेव दवाय न मदाय, कुनै मदिराखाले मोटाउन अभिमान बढाउन लिएको होइन अरे। हो त? मोटाउन बलियो हुन अभिमान बढाउन लिएको होइन अरे। न मदाय न मन्दनाय न विभूषणाय, कुनै राम्रो बन्नको लागि लिएको पनि होइन। मोटो तगडा भएर राम्रो खाइलाग्दो बन्नलाई पनि हो त होइन अरे। नेव दवाय न मदाय न मन्दनाय न विभूषणाय अरे। याव देव जहाँसम्म भोजन लिँदाखेरि उपन्नान वेदना, अहिले जो वेदनाहरू हुन्छ भोकबाट हुने अनेक प्रकारका रोगहरू नहुनको लागि हो, यो रोगलाई दूर गर्नको लागि आफ्नो यो चार धातुले यो बनेको यो शरीर आहार रूप नहुने भने ढल्छ भनेर बाँच्नको लागि सिर्फ यो आहार भोजन मैले लिँदैछु। किन बाँचेको भन्दा विहम सुपरत्य ब्रह्मचर्य नुपहाय, यसरी यो भोजन लिएको म त्यत्तिकै बाँच्नलाई होइन अरे। ब्रह्मचर्य उत्तम भइएको शील समाधि प्रज्ञा आचरण गर्नको लागि यो भोजन लिँदैछु, उत्तम आचरण गर्नको लागि लिँदैछु। त्यसरी लिनुपर्छ भोजन। मान्छेले चाहिँ रोजी रोजी पनि हो त सङ्घ त्यसरी लाभ अलाभ मिल्न नमिल्नमा पनि सन्तोकै भएर बस्छन् अरे। एकट्ठा दुई प्रकारको मिल्दाखेरि एक प्रकार नमिल्दा एक प्रकार हुँदैनन् अरे। यस अयस आफूलाई मान्ने धेरै भएको बेला एक प्रकार हुने, आफ्नो मान्यता कम्ती भएको बेला मान्ने व्यक्ति घट्दै गएको बेलामा एक प्रकारको हुने हुन्नन् अरे। धेरै मान्ने छन्, धेरै जनता जुट्छ भने सबैलाई शिक्षा दिन सजिलो छ। यदि कोही पनि आउँदैन भने आफूले आफूलाई धर्म आचरण गरेर धर्म मनन गरेर बस्नुहुन्छ। त्यस हलिन्छन् र हलिँदैनन् अरे। तर मनुष्यहरू हलिन्छन् कि हलिँदैनन्? लोको लोकमा चाहिँ अरे एकट्ठा भएर बस्न सक्दैनन् अरे। लोक भन्ने पृथक मनुष्यहरू निन्दा प्रशंसा अरे प्रशंसा लोको निन्दा याचा बिच उनतो समानिन्दा प्रशंसासु तादिशा समाना मम। मम हामीहरूले मान्ने समाना भगवान श्रमणहरू भन्ने अरे प्रशंसा हुँदैमा अभिमान बढ्ने त्यस्तो छैन अरे। लोको लोकमा त अलिकति प्रशंसा छ भने खुसी हुन्छन्, खुरुक्क हुन्छन्, अलि निन्दा हुन थाल्यो भने दुखी हुन्छन्। तर श्रमणमा निन्दा प्रशंसामा पनि एकट्ठा अरे एउटै रफ्तारमा बस्न सक्ने मेरा श्रमणहरू छन्। कसले भन्दैछ? चुल सुभद्रा। कसले हो? अझ चुल सुभद्रा मात्रै हो, महासुभद्रा हो त होइन, चुल सुभद्रा, सानी सुभद्रा। अनि त्यसरी भन्दै जाँदाखेरि अझै पनि उनले बढेर भन्छन् कि के भन्छन् भन्दा सुखेन उन्नतो लोको दुखेन जापि उन्नतो अकम्पा सुख दुखेसु तादिशा समना मम। अरे लोकमा भएका मनुष्यहरू सुखेन अलिकति सुख भयो, सुख सङ्गति परिपूर्ण भयो भनेको उन्नत हो, अभिमान चढ्छ अरे लोकमा। दुखे नापि च उन्नत, जब दुःख हुँदै आयो, घरमा सबै थोक गरी खान दुःख भयो, परिवारमा दुःख भयो, आफ्नो स्वास्थ्यले गर्दा दुःख भयो, दुःख हुँदै गयो भनेदेखि चाहिँ अरे अनेक चिन्तामा डुब्छन् अरे मनुष्यहरू। अमहाकम हामीहरूले माने समना श्रमणहरू चाहिँ सुख दुखेन, सुखमा या दुःखमा अकम्पा हल्लिँदैनन् अरे। सुखमा पनि हल्लिँदैनन्, दुःखमा पनि हल्लिँदैनन् अरे। उनले चाहिँ अरहन्तको गुणलाई भन्दैछन्। कसको गुणलाई हो? अरहन्त सम्पूर्ण क्लेश निभाइसकेका सङ्घहरू हो भनेदेखि हल्लिन्छन् त। पृथक भिक्षु त पृथक मुताबिक नहल्लिन कोसिस गर्छन्। श्रोतापन्न श्रोतापनको सामर्थ्य अनुसारले बस्न सक्छन्, सकृतगामी सकृतगामी अनुसारले, अनागामी अनागामी अनुसारले। अरहन्त हो भने अलिकति पनि हल्लिँदैनन्, हल्लिन्छन् त। त्यही भएर मङ्गल सूत्रमा पनि भगवानले भन्नुभएको छ कि फुट्ठस्थ लोकधम्मे चित्तम यस न कम्पति अरे अशोकम विरजम खेमम एतम मङ्गलम उत्तमम भनेर।
लोक धर्म आठ प्रकारका लोक धर्महरू फुटस यसरी परिआएमा, अनि यिनी सबै लोक धर्म हुन्, लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख दुःख भन्ने हो नि। लोक धर्म यिनी जे परिआए तापनि अरे फुटस लोक धर्म हि चित्तम यस न कम्पति अरे यस जुन क्लेशलाई निभाइसकेका अरहन्तहरूको चित्तम चित्त चाहिँ न कम्पति हल्लिँदैन अरे, अलिकति पनि हल्लिँदैन अरे। पृथक जनको त हल्लिन्छ कि हल्लिन्न? पृथक जनको त हल्लिन्छ, तर हल्ले तापनि सङ्घहरूले हल्ले तापनि त्यो हल्लेकालाई फेरि आफूले पृथक जन सङ्घहरू भने पृथक जन अनुसारले त्यसलाई सम्हाल्न कोसिस गर्छन्। श्रोतापन श्रोतापन अनुसारले, सकृतगामी सकृतगामी अनुसारले, अनागामी अनागामी अनुसारले। अरहन्त हो, अरहन्तको चित्त हो भने त अलिकति पनि हल्लिँदैन। अहिले उनले अरहन्तको गुणलाई भन्दैछन् कि अरहन्तको गुणलाई के भन्छन् भन्दा जति नै सुख जति नै दुःख परिआए तापनि अरे समान हामीले मान्ने आर्य सङ्घहरू न कम्पति अरे हल्लिँदैनन्, हल्लिन्छन् त। लोको लोकमा हो भने अरे सुखेन ओनतो लोको दुखेन पिच ओनतो। लोको लोकमा हो भने सुख छ भने उन्नत अभिमान चढिहाल्छ, दुःख भयो भने चिन्तामा परिहाल्छन्, पिर मान्न थाल्छन्, चिन्तामा डुब्छन्। अहिले सङ्घहरूमा पनि सुख दुःख भन्ने लोक धर्म सङ्घहरूमा पनि हुन्छ, भगवानमा पनि हुन्छ, मनुष्यमा पनि हुन्छ, साधारण मान्छेमा पनि हुन्छ, सङ्घहरूमा पनि हुन्छ, भगवानमा पनि यो लोक धर्म छ कि छैन? फरक के छ भन्दा हल्लिने र नहल्लिने फरक छ, हल्लिने र नहल्लिने फरक छ। लोक धर्ममा कतिपय हल्लिन्छन्, कतिपय समण धर्म आचरण गरिसकेका हो भने हल्लिँदैनन्, हल्लिन्छन् त हल्लिँदैनन्। अरे अहिले हेरौँ, भगवानले जब ज्ञान प्राप्त गरेबाट कौडिन्य स्वरूप सुभद्रा अन्तिम, कौडिन्य स्वरूप अन्तिम चाहिँ को हो? सुभद्रा अन्तिम। यिनी चाहिँ सुभद्रा, अर्का चाहिँ सुभद्र। सुभद्र चाहिँ छोरा मान्छे हुन्, छोरी मान्छेमा चाहिँ द्र हुन्न, द्रा हुन्छ, दीर्घ हुन्छ। यिनी चाहिँ सुभद्रा, चुल सुभद्रा। यी सुभद्रा चाहिँ अन्तिम भगवानका श्रावक हुन्। जब भगवान 45 वर्षसम्म धर्म देशना गर्नुभयो, धेरैलाई कल्याण गरिसकेर भगवान परिनिर्वाण हुनुभयो। जब भगवान परिनिर्वाण हुनुभयो, भगवान परिनिर्वाण भएर आजसम्म यो शासनलाई बचाएर राखेको कसले हो? यो शासनलाई कसले बचाएर राखेको हो? सङ्घले। अरे यो शासनलाई बचाएर राख्ने सङ्घले। कुनै देवताले बचाएका हुन् त? कुनै देवताले बचाएका होइन। त्यो समयमा किताबहरू थिएन, किताबमा लेखेर यो पिटकहरू लेखेर राख्ने भन्ने थिएन। अरे अहिलेका जस्ता सिडी ढाप्याहरू थिएन, टेकुहरू थिएन, सबै मुखाग्र गरेर ल्याउन परेको। अहिले यो त्रिपिटक भन्ने धर्मखण्ड सबै 84,000 छन्। 84,000 धर्मखण्ड भगवानका वाणी, भगवानका वाणी, भगवानले उपदेश गरिएका धर्मखण्ड 84,000 हो। यो 84,000 धर्मखण्डलाई आजसम्म एउटै पनि तलमाथि हुन नदिकन यसरी बचाएर राखेको कसले हो? सजिलै हो त? सजिलै होइन। जब भगवान परिनिर्वाण हुनुभयो, परिनिर्वाण भएपछि त्यसैमाथि कतिपय सङ्घ फुट्ने पनि भयो, फुट्ने पनि भयो, कोही फुटेर महायानी भयो। अहिले महायानी भनेर प्रख्यात भइरहेछ। यो यही थेरवादबाट फुटेर गएको हो। थेरवादमा नियम धेरै भयो, नियम घटाउने यत्रो नियम हामी पालन गर्न सक्दैनौँ। थेरवाद भिक्षुहरूको नियम धेरै भयो भनेर यिनै थेरवादबाट नियम पालन गर्न सक्दिनँ भन्ने 10,000 लज्जी भिक्षुहरूबाट फुटेर गएको महायान हो। यसरी फुटेर गए पनि थेरवादहरू साँच्चै शासनमा श्रद्धा भएकाले भगवानको बाणीलाई यति पनि तलमाथि हुन नदिकन सुरक्षा गरेर राखिएका सङ्घले हो। कसले हो? सङ्घले हो। जब भारतमा, भारत भनेपछि इन्डिया, नेपाल, भारत क्षेत्रमा यसरी शासन 200-250 वर्ष हुँदै गयो। 215 वर्ष पछि त अशोक राजाले एकपालि उहाँले सम्हाल्नुभयो, धेरै धेरै शासन फैलाउनु भयो। अशोक राजाका नाति पनातिका पाला पछि त्यतिखेर अरू अरू अन्य धर्मबाट राजा चढेर आए, शासनलाई मद्दत गर्ने राजा भएन। अनि नहुँदाखेरि त्यो बेलामा आस्ते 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 शासनमा धेरै दबाउटी हुँदै आयो, दबाउटी हुँदै आयो, दबाउटी धेरै हुँदै आउँदाखेरि अनि सङ्घहरूमा दुःख हुँदै आयो, दुःख हुँदै आयो। भिक्षा त नहुँदाखेरि भोजन मिल्न तक पनि कठिनाई थियो अरे। हो त्यो अवस्थामा पनि त्यतिखेर जो धर्म बुझेका सङ्घहरू जङ्गल गएर ध्यान बसेर ज्ञान प्राप्त गरेर एक्लै जान्छु भने हुन्थ्यो कि हुन्थेन? अहिले एक्ला एक्लै यसरी जाने भने यो शासन यति अमूल्य शासन हराउने भयो। यो शासन हरायो भने जन्म जति सबै अन्धकारमा, मर्ने पनि अन्धकारमै हुन्छन्। सङ्घहरूको करुणा, कसको करुणा हो? सङ्घहरूको करुणा। भगवान त पढ्नेमा हुनुभयो, तर यो शासनलाई सङ्घहरूले त्यसरी सुरक्षा गर्दै धेरै उहाँहरूलाई बचाउन बहुत दुःख हुँदै आयो। पछि पछि सङ्घहरूलाई भेटेको ठाउँमा मार्ने भन्ने स्थिति तक भएर आयो अरे। अरू अरू म्लेच्छ धर्महरू बढ्दै आउँदाखेरि तर जस्तै स्थिति भए तापनि उहाँहरूले एक्लै ध्यान गरेर एक्लै जान्छु भन्ने भावना राख्नु भएको भएदेखि आज यो शासन तपाईँ हामीले भेट्न पाउने थिएनौँ। भेट्न पाउँथ्यौँ त? भेट्न पाउने थिएनौँ। उस्तै गरी भगवान बुद्ध भन्ने नाम निशाना पनि उस्तै गरी हराउँथ्यो। बुद्ध भन्ने नाम निशाना पनि उस्तै गरी हराउँथ्यो। तर सङ्घहरूले अमूल्य धर्म एक्लै आचरण गरेर एक्लै निर्माण लिएर गएर त्यति मात्रैमा ठिक हुन्न। पछि आउने सबै अन्धकारमै आएर अन्धकारमै जान्छन्। तिनको लागि यो शासन राखिदिने भने अलिकति उज्यालो भेटेर गए भने पनि श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त हुने हुन्छन्, कोही कल्याण पृथकजन हुन्छन्, कोही देवलोकमा ज्ञान पाउने हुन्छन्, धेरै नै कल्याण हुन्छ भनेर तपाईँ हाम्रो लागि त्यतिखेरदेखि एउटा कष्ट सहेर बचाएर ल्याउनु भयो। पछि इन्डियामा बचाउन नसक्ने स्थिति आउँदाखेरि श्रीलङ्कातिर जानुभयो। कतिपय कता जानुभयो? श्रीलङ्कामा त्यतिखेर शासन थियो त? श्रीलङ्काका राजाले पनि धर्म जानेका थिए त? जानेका थिएनन्। अनि तिनले अनौठा देखेर यिनी को हुन्, के खाले हुन्, कुन सम्प्रदायका हुन् बोलाएर। अनि ती सङ्घहरूसँग चर्चा गर्दा हामी बौद्ध हौँ, हामी बुद्धका श्रावकहरू हौँ, बौद्धको मार्ग कस्तो छ, आचरण कस्तो छ। अनि ती सङ्घहरूले धर्मको चर्चा गर्दा गर्दै राजा पनि विवेक ज्ञान तेज भएको हुँदाखेरि ओहो आज बल्ल मेरो आँखा खुलाइदिनु भयो। राजाको आँखा खुले। जब शासन धर्म सुन्दै गएको बेला राजालाई के भए? आँखा खुले। अनि त्यतिखेर नै यो शासन यो धर्म हराउन हुन्न है भनेर यो धर्म बचाउनुहोस्, के चाहिन्छ म पछिबाट सहयोग गर्छु अनि राजाले। अनि त्यही जग्गामा भिक्षु सङ्घहरूले पर्यटी विहारहरू, पर्यटी भनेको यो पढ्ने विहारहरू त्यसरी खडा गरेर अनि एक एक श्रामणीहरू राजाको चतुर्पचाइ लिएर एक एक श्रामणी सानै बालकदेखिबाट 5-6 वर्षको उमेरदेखिबाट पढाउँदै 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 यो त्रिपिटकहरू यसरी मुखाग्र हुने गरी पढाएर अनि पढिसकेर अनि आचरण गराउँदै यो शासनलाई यसरी सुरक्षा गर्दै आउनुभयो। त्यहाँपछि श्रीलङ्कामा शासन फैल्यो। शासन फैलिँदै थियो त्यही बेलामा फेरि देश परिस्थिति भन्ने कुरा, एक साल र एक साल मिल्छ त। धेरै वर्ष बित्यो, त्यहाँ पनि जङ्गलमा यसरी बाघीहरूले सताए। बाघीहरूले धेरै दुःख दिए, त्यसैमाथि अनिकाल पर्यो देशमा। अनिकाल पर्यो। अनिकाल पर्दाखेरि घरमा खाने अन्न छैन मान्छेलाई पनि। मान्छेलाई त खाने अन्न नभएपछि भिक्षुलाई दान गर्ने छ त छैन। भिक्षु भिक्षा त मिल्छन्, घरकाले हो हामीलाई त खानु छैन। अनि उनीहरूले पनि अलिअलि बाँच्नको लागि मात्रै, छोराछोरी बचाउनको लागि मात्रै छ, भिक्षुहरूलाई दान गर्ने छैन। अनि दान गर्ने नहुँदा दिन प्रतिदिन अब भिक्षुहरू भोकै कति दिन बस्न सक्छन् त?
भोके पर्न पनि सक्दैनन्, परियति गर्न पनि सक्दैनन्। अनि त्यही बेला भिक्षुहरू जङ्गल बसेर जङ्गलमा मिलेको फलफुलहरू त्यसरी जीविका गर्न थाले। अनिकाल पनि 12 वर्ष अनिकाल परेको अरे। भारतमा हो भने शासन बचाउने जग्गा छैन। भारतमा त्यति खतरा भइरहेको त्यो समयमा। अनि त्यही बेलामा इन्द्रले चाहिँ सहयोग गरेका छन्। इन्द्रले समुद्रमा नदीमा त्यहाँ ठुलो जहाज जस्तो बनाएर उनीहरू शक्तिले यता पारिपट्टि जाने भने त्यतापट्टि दान गर्ने गर्छन्, त्यतापट्टि एउटा शासन बचाउने भनेर त्यसरी इन्द्रले आह्वान गरे। आह्वान भनेको निमन्त्रण गरेर बोलाएर अनि कतिपय जानुभयो। त्यसमा कतिपय सँग हामी जान यो जग्गामा शासन हराएर हुन्न, जरो यहाँ गाड्न परेको छ, हामी जान्न भनेर बस्नुभयो। अनिकाल भए मरे हामी यही ठाउँमा मर्छौँ। अनि कोही उतापट्टि पारिपट्टि जानु, कोही यतापट्टि, कोही उतापट्टिबाट शासनलाई सुरक्षा गर्नु, कोही यतापट्टि। अनिकाल भएको हुँदाखेरि जङ्गलमा घुम्दा भ्रमण गर्दा गर्दै फलफुल पनि सकियो, नबाँची भएन। जे भेट्यो केराका बुट्टा बेचेर जान्छ खाएर पनि बाँच्न पर्यो, अन्तिम बुट्टाको बोक्रा चलाएर पनि बाँच्न पर्यो। किन बाँच्न परेको छ उहाँहरूलाई भन्दा यो शासन बचाउनलाई। सबै उहाँहरूले मुखाग्र गर्नुभएको छ भगवानको धर्म मुखाग्र गरेर राख्नुभएको छ। उहाँहरू चाहिँ देहान्त भइदिनु भयो भनेदेखि त्यो मुखाग्र भएको रहन्छ त। अब उहाँहरू देहान्त भएर जानु त्यो मुखाग्र भएको सब रहन्छ। अनि त्यसो हुँदा उहाँहरूले आफ्नो यो ज्यान बचाउनको लागि किन बचाउनको लागि कोसिस गर्नु हो भने फेरि यो ठाउँमा सधैँभरि त अनिकाल हुन्न, सधैँभरि बाघीले सताउन्न। परिस्थिति राम्रो हुँदाखेरि शासनको जरो यहाँ टेकाएर लाने हो। हेर्नुहोस् त, आफूले बुझेको धर्मले यति बेसी हामी आचरण गऱ्यौँ, पास भयौँ, ज्ञान पायौँ, हामीलाई ढुक्कै भयो, पछि देखै जाला भने उहाँहरूको मनमा त्यो छ त? त्यो छैन। हो यो त्यति दुःखलाई पनि नहल्लिकन सहन गर्ने कसले हो? त्यति दुःख आपत्ति परे आउँदाखेरि पनि यो शासनको खातिर, शासनलाई हेरेर आफ्नो खातिर त उहाँहरूले आफ्नो खातिर त पुरा गर्न सक्नुभयो, तर पछि आउने सबै अन्धकारमा डुब्छन् भनेर पछि आउनेको लागि भनेर यो शासन बचाउँदाखेरि त्यति दुःख परे तापनि त्यो दुःखमा नहल्लिकन सङ्घहरूले यो शासन बचाएर आउनुभयो। अहिले मनुष्यहरू लोकमा हो भने पृथक मनुष्यहरूले अलिकति दुःख पर्यो भने सहन गर्न यति साह्रो सहन गर्न सक्नुहुन्छ र? अनिकालको दुःख र यो बाघीको दुःख त परेर राख्नुहोस् न, एउटाले अलिकति सस्तो नराम्रो कुरो भनिदियोस् त उसको भएर आउन बन्द गर्न पुग्नुहुन्छ। अलिकति कुरो सहन पनि मलाई यसो भनेको मैले के गरेको छु र, अनि भित्रभित्रै जलाउँछ कि जलाउन्न, भित्रभित्रै यो मनले टन्टा गर्छ कि गर्दैन। यो किन यस्तो हल्लिन्छ भन्दा हल्लेको जरो खोज्ने हो भने त क्लेश हो। किन हो हल्लेको जरो खोज्ने भने के हो? लोभ, दोष, मोह हो नि क्लेशले गर्दाखेरि अलिकति पनि सहन गर्न सक्दैन, अरे हल्लिन्छ। लोभ भएको व्यक्तिमा हल्लिन्छ, रिस भएको, द्वेष भएको व्यक्तिमा हल्लिन्छ, मोह भन्ने अविद्या भएको व्यक्तिमा हल्लिन्छ। अरे अहिले यी सङ्घहरूले चाहिँ यो अनिकालमा रुखाको बोक्रा खाएर बस्नभन्दा बरु आफ्नो ध्यानबाट परिनिर्वाण लिन्छु भनेर परिनिर्वाण लिइदिनु भएको भएदेखि उहाँहरूको मुखाग्र भएको धर्म रहन्थ्यो त। यतिसम्म दुःख पाइयो भनेर पनि मनमा लिनु भएन। यो शासन बचाउने हो, पछिका अन्धकारमा डुब्छन्, पछिको अन्धकारमा डुब्छन्। त्यसो भए यो धर्म हामी मरेर गए तापनि यो धर्म संसारमा जीवित रहनुपर्छ। धर्म भगवानको उपदेश जीवित रहनुपर्छ। भगवानको उपदेश के हो? जीवित रहनुपर्छ भनेर खान कति दिन त भोकै पनि हिँड्न पर्यो। अनि कसो गर्नुहुन्छ भन्दाखेरि अनभ्यास विषम शास्त्र भने जस्तो आफूले जानिएको, आफूलाई आउँदो भएको, मुखाग्र भएको घरिघरि त्यसलाई आफूले पाठ गरिराख्ने भने बल्ल त्यो बच्छ। पाठ गर्न छोडियो भने हराउँछ कि हराउन। अहिले धर्मचक्र मण्डलीहरू घरिघरि जपिराख्ने भने बल्ल त्यो जसको तस ताजा रहन्छ। त्यसो भएर ती सङ्घहरूले के गर्नुहुन्थ्यो भन्दा कसैले विनय मुखाग्र गर्ने, कसैले सूत्र मुखाग्र गर्ने, कसैले अभिधर्म मुखाग्र गर्ने। अनि सबैले तपाईँले विनय पाठ गर्नुहोस्, तपाईँले सूत्र पाठ गर्नुहोस्, तपाईँले अभिधर्म पाठ गर्नुहोस्। अब सूत्र पाठ गर्नुहोस्, अभिधर्म पाठ गर्नुहोस् भन्ने कुरा एक दिन एक दिनमा पाठ गरेर सकिने कुरा त होइन। अभिधर्मका पिटक 7वटा छन्। 7वटा पिटकमा एउटै पिटक पठान मात्रै हो भने 7 दिन 7 रात उच्चारण गरेर पनि सकिँदैन। पठान एउटै मात्रै, अभिधर्मका 7वटा छन् पिटक। 7वटा मध्येमा एउटै पठान पनि 7 दिन 7 रात उच्चारण गरेर सकिँदैन। सकिन्छ त? पठान भन्ने शब्दको किताब एउटो, किताब शब्दको एउटो हो। किताब त्यो पठानका धेरै छन्, फेरि पठानको किताब एउटै भन्ने होला। पठान भन्ने एउटो हो, तर त्यो पठानको विषयमा लेखेका किताब धेरै छन्। त्यही भएर 7 दिन 7 रात उच्चारण गरेर पनि सकिँदैन। हो यस्तै अभिधर्मका पिटक, यता सूत्र, यता विनयहरू, यिनी सजिलै बचाउन सजिलो छ त? बिचराहरू पाठ गर्दा गर्दै गर्दा गर्दै सबै त्यो सुकेर, मुख सुकेर, घाँटी सुकेर, भित्र आहार छैन, फेरि सबै आन्द्रा भुँडी बटारेर जलाए जस्तो हुन्थ्यो अरे, भित्र जलाए जस्तो आगो उठे जस्तो। अनि के गर्नुहुन्थ्यो भन्दा गङ्गा नदीको छेउमा गएर अनि पानी छम्किनुहुन्थ्यो। पानी छम्किँदै, पानी अलिकति पिउँदै, पानी छम्किँदै, उच्चारण गर्दै, पाठ गर्दै, अनि त्यो पानी उत्तिखेर सुक्छ अरे यहाँको हुर्कोले गर्दा। पानी छिटो सुक्यो, उहाँले चिसा बालुवाहरू छातीमा राखेर, भुँडीमा राखेर उच्चारण गर्नुहुन्थ्यो अरे। यो धर्म भगवानको बाणी एउटो बिर्स्यो भनेदेखि भगवानको एउटो बाणीको किम्मत लगाएर सकिन्छ त? एउटो तलमाथि हुने हो कि उहाँहरूलाई, एउटो बाणीको तलमाथि हुने हो कि उहाँहरू तलमाथि नहुनको लागि बराबर पाठ गरी गरी हो। त्यति दुःख पर्दा पनि दुःख नमाने किन, दुःख पर्दा पनि दुःख नमाने किन? आज यो शासनमा खडा गरेर ल्याउनु भएको कसले हो? त्यही भएर चुल सुभद्राले हेरे सुखेन उन्नतो लोको दुखेन च ओनतो। अरे लोको लोकमा आउने अलिकति सुख अलिकति दुःख पनि हल्लिहाल्छ, तर अम्हाकम हामीहरूले माने समनो समनो भन्ने सुख दुखेन, सुख दुःखमा अकम्पा, अलिकति पनि हल्लिन नरे, नहल्लिने तादृश त्यस प्रकारका गुणले परिपूर्ण छन्। अहिले चुल सुभद्राले भन्दैछन्। अहिले चुल सुभद्राले भने जस्तै अहिले सङ्घलाई हेर्नुहोस् त, सङ्घलाई साँच्चै नै यो तपाईँहरूलाई राम्रो गरेर हेर्दै जाने हो भनेदेखि यो शासन तपाईँ हामीले अहिले सुन्न पाएको, अहिले सजिलै सुन्न पाएका थियौँ, तर सजिलै भएको शासन चाहिँ होइन। सजिलो भएको शासन चाहिँ जब 12 वर्ष पछि बल्ल पानी पनि राम्रो बर्सिन थाल्यो, अनि त्यतिखेर यिनी बाघीहरू पनि सब हटे, पानी पनि राम्रो बस्यो, अन्न उब्जनी जताततै हुन थाल्यो, अनि सबै गाउँ घरमा भिक्षाटन गर्दाखेरि भोजन सजिलै मिल्न थाल्यो। अनि उता पारिपट्टि जानुभएको सङ्घहरू पनि फेरि पाल्नुभयो। पाल्दाखेरि यहाँहरू 12 वर्ष पछि फेरि भेटभयो, यहाँहरू पनि सबै जीवितै हुनुहुन्छ, उतापट्टिका जीवितै हुनुहुन्छ, भेट गर्नुभयो। पहिला तपाईँहरूले मुखाग्र गरेको कस्तो छ, शुद्ध हिसाबले राख्नु भएको छ कि राख्नु भएको छैन? शुद्ध हिसाबले राखे जस्तै लाग्छ, हामीले पनि शुद्ध हिसाबले राखे जस्तै लाग्छ। तपाईँहरूको र हाम्रो जुटाइ हेरौँ। अनि त्यहाँबाट राजासँग त्यो कुरो पुग्छ। अनि फेरि यत्तिकै हुन्न, सङ्घायन गराउनु। यहाँ भएका सङ्घले, यताका सङ्घले सबैतिरको मुखाग्र एकै नासे छ कि छैन, एक नासे छैन भने छलफल गर्नुपर्छ त्यसलाई। भगवानको वाणी एउटो तलमाथि हुन हुन्न। हेर्नुहोस् त, त्यहाँ राजाले पनि सहयोग गरेको। अनि त्यतिखेर चतुर्थ सङ्घायन श्रीलङ्कामा, चतुर्थ सङ्घायन कहाँ हो? जब श्रीलङ्कामा सङ्घायन गरेर भगवानको बाणी एउटो तलमाथि हुन नदिकन यसरी सङ्घायन गरेर अनि सबैतिरको जुटाउँदाखेरि भगवानको बाणी जसको तस बचेको छ भनेर। अनि त्यहाँपछि अब के गर्ने, यो शासन नहराउनुको लागि, यो धर्म नहराउनुको लागि, यो बाणी नहराउनुको लागि भनेर त्यसरी नि बल्ल त्यतिखेर शिला अक्षरहरू पनि त्यसरी बनाएर लेखेर त्यसरी चढाउने चलन त्यहाँबाट भयो। अनि त्यहाँपछि बल्ल यो म्यानमा देशमा आइपुग्यो शासन। म्यानमा देशमा आइपुग्यो भने तपाईँ हाम्रो भाग्यले यहीँको जन्म लिएका हुँदाखेरि अहिले यो धर्मलाई जसको तस रूपमा अहिले सुन्न त मौका मिल्दैछ, मिलेको छ कि छैन? सुन्न त मौका मिल्दैछ।
सबै यिनी भगवानका वाणी हुन्। अहिले सबै भगवानको उपदेश हो, भगवानको उपदेशदेखि बाहिरको छैन भनेर यसरी बुझ्नु होला। उपदेशदेखि बाहिरको हो भने धर्म गल्ती खाइहाल्छ नि, अधर्म भइहाल्छ। गल्ती भयो भने कस्तो हुन्छ? अधर्म भइहाल्छ। जब यसरी चुलो सुभद्राले सङ्घको गुणहरूलाई एकनाथ उनले सङ्घको गुणहरूलाई भन्दैछन्। अहिले पनि हेरौँ न सङ्घहरूलाई अब भिक्षाटनमा अब कसैलाई राम्रो मिल्ने पनि हुन्छ, कसैलाई राम्रो नमिल्ने पनि हुन्छ। कहिले अमिलो खान मन लागेको दिन गुलियो मिल्दैन, कहिले गुलियो लिन मन लागेको दिन अमिलो मिल्दैन। आफ्नो इच्छा मलाई यो खान मन लाग्छ, यो चाहिँ द्या भन्ने सङ्घहरू हिँड्नुहुन्छ त। तम्बुहरूले भने घरमा यस्तो तरकारी मिठो भएन भने यस्तो पकाएको म त खान्न भन, बरु दोकानबाट एउटा एउटा ल्याउनुहुन्छ। सङ्घमा त्यो छ त। यो मात्रै सधैँभरि दिक्क भन्ने पनि छैन छ त। जस्तो छ त्यस्तैमै सन्तोक हुनुहुन्छ। अरे यो चाहिँ नल्याऊ, म यो चाहिँ खान मन लाग्छ, यस्तो चाहिँ ल्याऊ भनेर सङ्घहरूले भन्नुहुन्छ त। जस्तो मिले पनि त्यसैमा सन्तोक भएर लिन परेको छ कि छैन? जस्तो भए पनि सन्तोक भएर सुख दुःखमा पनि सुख दुःख अनुसारले सन्तोक भएर नै यसरी पृथकजन पृथकजन अनुसार, श्रोतवन श्रोतवन अनुसार, सकृतगामी अनागामी आफ्नो सामर्थ्य अनुसारको सन्तोक भएरै बसेका छन् कि छैनन्? सन्तोक भएरै। कहिले अब बर्खा झरी पानी परिरहेको छ, पानी परिरहेको छ, आज त पानी परेको छ, खास सन्चो नहोला जस्तो छ, म बिहारीमा बस्छु भनेर मिल्छ? ए भिक्षा त नजाने भने त भोकै भइन्छ। पानी परेकोस् कि हावा लागोस् कि ठन्डा होस् कि चिवर बेरो भिक्षा पात्र समातो हिँड्नु। कोही कोही बेला ठन्डा टाइममा हो भने हिँड्दा हिँड्दै चिसो ठन्डाले हावाले हात पनि थिराएर समाउन अप्ठ्यारो हुन्छ। यस्तो दान गरेको भोजन तातो छ भने त्यो ताताले पात्र तताउँछ र अनि हात तेल सेकाउनु पर्छ। तापनि सङ्घहरूमा त दुःख रहेछ यो शासनमा भनेर दिक्क हुनुहुन्छ त। भगवानको शासनमा जस्तो भए तापनि खुसी भएरै सङ्घहरूले आचरण गरिराख्नु भएको छ। परियति गर्नेले परियति, यो शासन अझै पछिसम्म रहनुपर्छ भनेर परियति गर्ने, परियति भनेको पढ्नेहरूले परियतिबाट शासन गर्नुभएको छ, पढाउनेहरूले पढाउनेबाट शासन गर्नुभएको छ, धर्म प्रचार गर्ने प्रचारबाट शासन गर्नुभएको छ। यसरी पट्टि पट्टि गर्नेले आफ्नो आचरणबाट शासन गर्नुभएको छ। सबैले आफ्नो सामर्थ्य अनुसारले शासन गर्दै आउनुभएको। यो शासन आफूले बुझे मुताबिक आचरण गरेर ढुक्क बस्ने हो भनेदेखि त उहाँहरू देहान्त भए पश्चात, उहाँहरू स्वर्गीय भए पश्चात, देहान्त भए पश्चात अनि यो शासन अरू बचाउनु हुन्छ नि त हुँदैन। त्यही भएर शासन हरायो भनेदेखि सम्पूर्ण बाटो बन्द भयो अरे पुण्यको बाटो त पनि उस्तै गरी बन्द हुन्छ। बन्द भएर ट्याम ट्याममा इन्द्र आएर यहाँ तर्साउनु पर्छ अरे पुण्य गर, दान पुण्य गर, शील पुण्य गर, देवलोक खाली हुन थालेर सबै मरेर त टक्कै अपाय गिर्ने मात्रै भयो। माथि नगरेर देवलोक खाली हुने भयो भनेर इन्द्र आत्तिएर आएर तर्साउँथे अरे। शासन छैन भने त्यस्तो हुन्छ। अहिले शासनले गर्दाखेरि यो कुशल हो, यो अकुशल हो, पुण्य अपुण्यहरू छुट्याउने ज्ञान पनि भयो कि भएन? छुट्याउने पनि भयो। दैनिक सङ्घहरूलाई आफूले दान पुण्य पनि गर्न पाइयो, सङ्घहरूसँगबाट लिएर शील लिएर शील आचरण पनि गर्न पाइयो। टाइम टाइममा आफूले शील भाँचिने छ भने यसो सम्झाउनेहरू हुँदाखेरि सम्झाउँदाखेरि त्यो सम्झाएकाले फेरि मनलाई समाएर शील आचरण गर्ने होइन, पुण्य गर्ने मौका पनि आफूलाई मिलेको छ कि छैन? पुण्य गर्ने मौका पनि मिलेको छ। त्यति मात्रै होइन, ध्यान बस्नुपर्छ भनेर ध्यानको मेसो पनि लाग्दैछ। समाधि, समाधिबाट प्रज्ञा, यसरी प्रज्ञा उत्पत्ति विनाश समान विपश्यना ज्ञान समान भयो भनेदेखि निर्वाणसम्म पनि सफल हुन्छ कि होइन? निर्वाणसम्म पनि सफल हुन्छ। अरे दान गर्न पनि कसरी गर्नु, एकनाथ यसरी दान गर्न पनि सिकाउँदै, शील पालन गर्न सिकाउँदै होइन कुरा एक एक गरी तलै बसिनै देखेबाट यसरी बुझाउँदै जाँदाखेरि अलि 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 गर्दै बुझ्दै बुझ्दै गएपछि आफ्नो लागि भने बाटो यो रहेछ, संसारबाट पार हुने बाटो भन्ने पनि हुन्छ कि भन्न हो। यो शासन हुनाले, शासन किन भयो भने सङ्घले सुख दुःख जस्तै आपत्ति परे तापनि सुख दुःखलाई सहन गरेर नहल्लिकन यसरी यो शासनलाई सुरक्षा गर्न सक्नुभयो र आज तपाईँ हामीले भेट्न पाइँदैछौँ। अहिले चुलो सुभद्राले पनि हाम्रा सङ्घहरू त सुख भयो भनेर त्यसमा उम्लेर पनि बस्दैनन्। हे मलाई मान्ने धेरै छन्, धन्य मलाई परिपूर्ण छ भनेर अभिमान बढाएर तिम्रो आउन पर्दैन भनेर अभिमान बढाएर त्यसरी बस्ने छन् त छैन। दुःख पऱ्यो भनेर पनि गएर ल मलाई दुःख पऱ्यो, मलाई हेर्नुहोस् न, मलाई मद्दत गर्नुहोस् भन्दै कोहीसँग गएर दुःख पोख्न पनि जान्छन् त जाँदैन। हो यो सङ्घहरूको गुणलाई भन्दै जाँदाखेरि यता सासू ससुरा सहित यता उग्र नगरमा भएका जनताहरू धेरैले हो त्यो कुरामा बहुतै खुसी भएर के भन्छ भने, ए बुहारी तैँले भनेका सङ्घहरू त बहुतै चित्त बुझ्यो, आज त्यस्ता खाले सङ्घहरूलाई साँच्चै हामीले दर्शन गर्न सकिन्छ, हामीलाई दर्शन गराउन सक्छ? चुला सुभद्रालाई सोधे बल्ल हामीले त्यस प्रकारका सङ्घहरूलाई दर्शन गर्न सकिन्छ, हामीलाई तैँले दर्शन गराउन सक्छस् सुभद्रा भन्दाखेरि सक्छु। कहिले चाहिँ दर्शन गराउँछस् त? भोलि। अरे कहिले? भोलि। अहिले उग्र नगर र उता श्रावस्ती कति दूर छ? 120 योजन। त्यतिखेर हावाजहाज थियो, गाडीहरू थिए त? 120 योजन, एक योजनको 13 माइलले, एक योजनको 13 माइलले अब आउन सजिलो छ त? एक योजनको 13 माइलले हो भने त्यहाँ 1500 माइल जति झन्डै भेट्छौँ। आज त्यति दूरको बाटो, गाडी छैन, हावाजहाज छैन, उनले कहिले भनिन्? भोलि सक्छु अरे। अब भगवानलाई गएर भगवान भोजनको लागि पालिदिनुहोस् भनेर उनी जान पनि एक दिनमा जान सक्छन्। चुल सुभद्रा जाने हो भने 5 दिनमा जान सक्छन्? सक्दैन। र अब उनी गएर भगवानलाई निमन्त्रण गरेर भगवान यहाँ आइपुग्नलाई आज दिनभरि चर्चा भइरहेछ बेलुकासम्म। कहिले भन्दाखेरि के भनिन्? भोलि। अरे भोलि म भगवान सहित 500 सङ्घलाई म निमन्त्रण गरेर ल्याउँछु। भगवान प्रमुख भइएका सङ्घहरूको लागि यहाँ भोजन दातव्य वस्तुहरू तयार गराउनुहोस् अरे चुल सुभद्रा। उनमा आफू आफूमा कतिसम्म विश्वास रहेछ, भगवानमा कतिसम्म विश्वास रहेछ भन्ने कुरा हेर्नुहोस् त। अनि त्यति भने एकैचोटि माथिल्लो तलामा चढिन्। माथिल्लो तलामा चढेर हातमा फुल लिएर चाहिँ एकछिन भगवानलाई मनन गर्दै गर्दै भगवानको गुणलाई भावना गर्दै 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 अनि फुल लिएर चाहिँ उनले हे भगवान, उनले भन्छन् म चुल सुभद्रालाई भगवान हजुरको पुत्री चुल सुभद्रालाई दया करुणा राखेर उग्र नगरमा भएका हाम्रा सासू ससुरा सहित यहाँ नगरवासीहरूले दर्शन गर्ने इच्छा गर्दैछन्। भोलिको दिन यहाँ भगवान प्रमुख भएका 500 सङ्घहरूलाई यहाँ भोजन दान गर्ने भगवान, म आफै आउन पनि यत्रो दूरको सफरमा आउन सक्दिनँ, त्यसो भए यो फुललाई म पठाउँछु निमन्त्रण गर्न। भगवान केलाई पठाउँछन्? फुललाई। त्यही भएर आजकल पाण्डगा भन्छन्। के भन्दैनन्? पाण्डगा भनेको यो चुल सुभद्राबाट आएको हो कि जस्तो लागेको नि। यो फुललाई म निमन्त्रण गर्न पठाउँछु, म पनि यत्रो सफर आउन सक्दिनँ भनेर उनले अधिष्ठान गरेर साँच्चै नै मैले यसरी आफ्ना सासू ससुराहरूलाई यो धर्म बुझाउनको लागि यसरी गरेको छु। अहिले भगवानको साँच्चै नै मैले बुद्ध धर्मसँग पूर्ण विश्वास नहल्लिने अचल श्रद्धा छ र यो फुलले मैले निमन्त्रण गरेर पठाउँछु भनेर अधिष्ठान गरेर आकाशमा छोडिदिन्छन्। आकाशमा छोडिदिएको फुल जब देवताहरूले पनि माथिबाट थाहा पाइसके, इन्द्रादि देवताहरूले फुल त सिधै गएछ र भगवानले जेतवन विहारमा त्यो बेलामा अनाथपिण्डिक आदि गरिएका त्यहाँ धेरै जनताहरूलाई भगवानले देशना गर्दै हुनुहुन्छ। यता फेरि उता चुलो सुभद्रा सासू ससुरासँग उता चर्चा फसला भयो, भगवानलाई निमन्त्रण गर्न फुल पठाइदिने। अनि जेतवन विहारसम्म आएछन् सबै फुल माथि भगवानको शिरमाथि वरिपरिबाट त्यो फुलले झन् फुलको आकार झप्प बनाएर चाहिँ माथि यसरी बसेछन् अरे फुल। अनि त्यो हुँदाखेरि त्यो फुल आएको पनि देख्यो अनाथपिण्डिकले। भगवानले पनि देशना गरी भ्याउनु भयो। अनि साधुकार गरेर अनाथपिण्डिकले भन्छन्, भगवान भोलि हाम्रै गृहमा भोजन दिन पालिदिनुहोस् भगवान। भगवान प्रमुख भएका सङ्घहरूलाई म भोलि आफ्नो गृहमा भोजन दान गर्छु। अनाथपिण्डिक तिमी ढिलायौ। भगवानले के भन्नुभयो?
तिमी ढिलायो। होइन, म भन्दा अगाडि पनि यहाँ कोही आएको थिएन, अहिले भगवानले देशना गरिसक्ने बित्तिकै मैले पहिला भनिसकेँ, म कसरी ढिलायो भगवान? तिमी ढिलायो, तिमी भन्दा अगाडि मलाई निमन्त्रणा भइसक्यो। कसले निमन्त्रण गर्यो भगवान भन्दा माथि हेर त, माथि के छ? माथि फुल छ। यो फुल म आउँदा त थिएन, अहिले भर्खर आइपुगेको यो फुल, अहिले भर्खर यहाँ फुल देखेँ मैले। हो यो फुल कसरी भयो? हो यो फुलले भगवानलाई कसरी निमन्त्रणा भयो भन्दा अरूले होइन अनाथपिण्डिक, तिम्री छोरी चुल सुभद्राले। भन्दा अनाथपिण्डिकलाई पत्याउन विश्वास गर्न अलि अप्ठ्यारो पर्यो। हुन त उनी पनि स्रोतपन्न हुन्। होइन भगवान, त्यत्रो 120 योजन दूरमा भइएको चुल सुभद्राले कतिखेर कसरी चाहिँ निमन्त्रणा गरे? यो कुरा मैले कसरी चाहिँ यसलाई चाहिँ विश्वास गरौँ भगवान? अनाथपिण्डिकले भगवानले के भन्नुहुन्छ भन्दा दूरे सन्तो प्रकाशन्ते हिमावन्तो वा पर्वतो अरे असन्ते त नदिसन्ते रत्तिम खित्ता यथा सरा। अरे हे अनाथपिण्डिक, हिमावन्त पर्वतो हिमालय पर्वत अरे दूरे सन्तो जति दूरमा भए तापनि, जति दूरमा भए तापनि अरे दूरबाट हेर्दा पनि देखिन्छ। हिमालय पर्वत उच्च छ कि छैन? हिमालय पर्वत उच्च पर्वत दूरबाट हेर्दा पनि देखिन्छ कि देखिन्न? दूर जस्तो देखिन्छ कि नजिक जस्तो देखिन्छ? ए त्यति नै त रहेछ भने जस्तो उच्च हुँदाखेरि त्यति नै त रहेछ जस्तो देखिन्छ कि देखिन्न? जति दूरमा भए तापनि अरे हिमालय पर्वत देखिन्छ। अरे दूरे सन्तो प्रकाशन्ति हिमावन्तो वा पर्वतो अरे असन्दित्त नदिसन्ति अरे असन्दिक्क नदिखान्ति रत्तिम खेता सरा यथा अरे त्यस्तै नै अरे दूरे सन्त प्रकाशन्ति हिमवन्त पर्वत दूरसम्म दूरबाट पनि यसरी प्रकाश त्यसको उज्यालो छर्लङ्ग देखिने हिमालय पर्वत छ अरे, दूरबाट पनि छर्लङ्गै देखिने। त्यस्तै अरे धर्मलाई आचरण गरेको व्यक्ति, सत्य आचरण गरेको व्यक्ति, शील समाधि प्रज्ञा भएको व्यक्ति जति दूरमा भए तापनि नजिक जस्तै देखिन्छ अरे भगवानले। अहिले चुल सुभद्रा शील समाधि प्रज्ञा परिपूर्ण छन् कि छैनन्? शील समाधि प्रज्ञा स्रोतपन्न ज्ञानी परिपूर्ण छन्। हो यो सही प्रकारको धर्म गरिएको व्यक्ति, राम्रो आचरण गर्ने व्यक्ति चाहिँ दूरमा भए तापनि त्यसको गुण फैलिरहेकाले गर्दाखेरि त्यो नजिकै नै हुन्छ अरे। जुन व्यक्ति सत्य धर्म जान्दैन, सत्य धर्म आचरण गर्दैन, धर्म नै आचरण गर्न नजाने, आचरण नगरेको व्यक्ति नजिकमा भए तापनि रत्ती खित्तम यथा सरा अरे यथा जस्तै सरा बाण अरे रत्ती राति हानेको बाण जस्तो अरे। रातिमा हानेको बाण कहाँ छ कहाँ गयो थाहा हुन्छ? रातिमा उज्यालो छैन, अन्धकारमा बाण हान्यो भने कता जान्छ जान्छ थाहा हुन्छ त? नजिकमै भए पनि देखिन्छ त? नजिकमा भए पनि देखिन्छ अरे। त्यस्तै सत्य धर्म सही मार्ग आचरण नगरेको व्यक्ति नजिकमा पनि हराउँछ अरे, देखिँदैन। नजिकमा पनि के हुन्छ? सही धर्म आचरण गर्ने, सही प्रकारको सत्य मार्गमा श्रद्धा तेज भएर आचरण गर्ने व्यक्ति जति नै दूर भए पनि देखिन्छ, जति नै दूर भए पनि, जस्तै कि हिमालय पर्वत जस्तो अरे। त्यतिखेर भगवानले उपमा दिनुभएको अनाथपिण्डिकलाई हिमालय पर्वत जस्तो। अहिले उपासक उपासिकाहरू दूरबाट देखिनुहुन्छ कि देखिनुहुन्न? र दूरबाट देखिनको लागि के हुन पर्यो भन्दा सही सत्य मार्गमा एकनास राम्रो आचरण हुन पर्यो अरे। राम्रो आचरण भइएको व्यक्ति दूरमा भए तापनि हो फल्नाले त बहुत राम्रो आचरण गर्नुहुन्छ, शील पनि बहुत राम्रो छ, उहाँको ध्यान पनि राम्रो छ, उहाँको बुझाइ पनि बहुत राम्रो छ, उहाँको आचरण बहुत राम्रो छ, शासनमा बहुत तेजिलो हिसाबले उहाँ शासनमा श्रद्धा बढाएर गर्नुहुन्छ भन्ने व्यक्ति दूरबाट पनि नामले चिनिरहेका हुन्छन्, मान्छे नदेखे पनि। ए फल्नु अरे नि यो जग्गामा माइसूमा त फल्ना बहुत तेजिला हुनुहुन्छ अरे, फल्ने त शासनमा त बहुत श्रद्धावान हुनुहुन्छ अरे। नामले पनि बाहिर बाहिर सबैले नाम चिन्दछन् कि चिन्दैनन्? हो त्यस्ता हिमालय पर्वत जस्ता व्यक्ति अरे। आफूलाई त रूपमा त देखेछैनन्, तर नाम त दूरसम्मबाट देखिसके, नामलाई चाहिँ दूरसम्मबाट के भइसके? देखिसके। शासनमा कहिले कता अनि मात्र देखिने, नजिक भए पनि यही काले पनि चिन्दैनन्। कहिले कता नै देखिने व्यक्ति हो भनेदेखि यही नजिक काले पनि के गर्छन्?
शासनमा तेजिलो हिसाबले शासन गर्ने व्यक्तिलाई दूरकाले पनि चिन्दछन्। चिन्दछन् चिन्दैनन्? निचिना कलेङ्गो टङ्गो उताका धर्मवाला पनि माइसुमा त फल्ना हुनुहुन्छ अरे नि, बहुत शासन गर्नुभएको छ अरे, दूरबाट पनि चिन्छन् चिन्दैनन्? हो, त्यस्ता हिमालय पर्वत जस्ता भगवानले उपमा दिनुभएको त्यसलाई हो। त्यसो हुँदा अहिले उपासक उपासिकाहरू पनि कस्तो हुनुपर्छ? हिमालय पर्वत जस्तो दूरबाट पनि देखिने, रातिमा हानेको बाण जस्तो चाहिँ नहुनु। रातिमा हानेको बाण जस्तो चाहिँ आफू कस्तो भइरहेको छ भन्ने बाहिरबाट चाहिँ थाहा हुन्छ। बाहिरबाट कसरी थाहा हुन्छ भन्दा कसको चाहिँ नाम धेरै फैलिँदैछ ऊ हिमालय पर्वत जस्तो। यही भित्र पनि फल्नु भन्दाखेरि फल्नु या फल्ने भन्दाखेरि को हो त भन्ने पुग्यो भए चाहिँ रातिमा हानेको बाण हो। त्यो शासनमा कहिले कता नै देखिने, यसो मौकाबाट धर्मसँग यसो पछिबाट यसो देखिने, अगाडिबाट लोभै कसो गर्ने के गर्ने कसरी चाहिँ गर्ने भनेर अगाडि सर्ने छैन। अहिले सबै ठिक्क बाटो पछिबाट आएर टुक्रुक्क बस्यो अनि पछिबाट नै गयो, यही पनि हराइन्छ। त्यो चाहिँ कसो हुन्छ? दूरबाट देख्ने त हिसाबै छैन अरे। त्यसो दूरबाट देख्ने भगवानले कस्तालाई प्रशंसा गर्नुभएको छ भन्दा साँच्चै नै धर्ममा अग्रसर भएर तेजिलो भएर शील समाधि प्रज्ञा पनि आचरण गर्ने, आचरण भइने शासनलाई अगाडि बढाउने हो यो व्यक्ति चाहिँ हिमवन्तो वा पर्वत हो अरे। हिमालय पर्वत जस्तो जति दूरबाट पनि देखिन्छ, हिमालय पर्वत जस्तो जति दूरबाट पनि देखिन्छ अरे। शासनमा अलिकति श्रद्धा पनि राम्रो छैन, यसो अलिअलि मात्रै गरे चाहिँ गर्ने हो भने चाहिँ रत्तिम खित्तम सरा यथा अरे, रातिमा हानेको बाण जस्तो हराउँछ। धर्म नै नबुझेको व्यक्ति हो भन्दा झन् हराउँछ कि हराउन? धर्म नै केही जान्दैन भने त झन् हराउँछ। अलिअलि यसो हो कि होइन जस्तो पनि रातिमा हानेको बाण जस्तो हुन्छ। त्यही भएर रातिमा हानेको बाण जस्तो चाहिँ नहुनु होला। अनि जब यसरी भगवानले अनाथपिण्डलाई देशना गरिदिनु भयो, अनाथपिण्डिक पनि खुसी भए, छोरीले उहाँ दूरबाट पनि भगवान प्रमुख भएका सङ्घहरूलाई निमन्त्रणा गर्दैथे, मैले त मिथ्या दृष्टिलाई दिए छोरी भन्ने थियो, छोरीले मिथ्या दृष्टिलाई सम्मा दृष्टि बनाउन सक्ने भई अनाथपिण्डिक पनि खुसी भयो कि भएनन्? अनि त्यो बेलामा जब भगवानले यता जानलाई वचन दिनुभयो, इन्द्र ताते त्यही बेलामा ए भगवान अब भोलि उग्रनगर जानुहुन्छ, त्यसो हुँदा भोलि हे विसर्जुम, तिमी गएर चाहिँ भोलि 500 वटा विमान तयार बनाऊ। कतिवटा विमान? 500 वटा विमान तयार बनाऊ। भोलि बिहान उज्यालो हुँदाखेरि जेतवन विहारमा 500 वटा विमान हुनपर्छ। 500 वटा विमान चाहिँ सबैतिरबाट सजाएको हुनपर्छ अरे भनेर इन्द्रले हुकुम दिँदाखेरि त्यहाँ विरजुम माताले आएर 500 वटा विमान खडा गरे सबै। अनि भगवानले पनि ज्ञानले हेर्नुभयो उग्रनगरलाई। चुल सुभद्राले अब यसरी यसरी उहाँ सङ्घको गुणलाई प्रशंसा गरेकी थिइन्। प्रशंसा गरे जस्तै सङ्घ लानुपर्छ भनेर सबै अरहन्त अरहन्त छानी छानी 500 भगवानले त्यही बेला छान्नुभयो। 500 अरहन्त छानेर भगवानले अनि इन्द्रले यता विरजुमले बनाइएका 500 विमानमा बसेर, सजाएका विमानमा बसेर भगवान आकाश मार्गबाट पाल्दै हुनुहुन्छ। यता चुल सुभद्राका सासु ससुरा त्यहाँका जनताहरू भगवान आउनुहुन्छ अरे, सङ्घहरू आउनुहुन्छ। यता चुल सुभद्राले भोलि आउनुहुन्छ भनेको थियो। आउनुहुन्छ भन्दा सबैका आँखा त्यतै छन्, श्रावस्तीपट्टि फर्केका छन्, यही बाटो आउनुहुन्छ पक्का पनि भनेर सबैका आँखा। किन अघिल्लो दिन सुनेको त्यो गुणले गर्दा भित्र सबैको मन भिजेर पगेर कतिखेर दर्शन गर्न पा, कतिखेर दर्शन गर्न पा भन्ने भएको छ कि छैन? अनि सबै आकाश मार्गबाट आउनुभयो। आकाश मार्गबाट अहिले यसो मनबाट चाहिँ आफूले विचार गरेर हेर्ने भने कसरी चाहिँ जानुभयो होला, हेर्नुहोस् त, विचार गर्नुहोस् त। जब त्यसरी जाँदा सबैका आँखा त्यतिखेर श्रावस्तीतिर फर्केछन्। त्यही श्रावस्तीपट्टि सबै उग्र नगरमा भएका जनतावासीहरूका आँखा श्रावस्तीपट्टि फर्केका बेलामा बुद्ध प्रमुख भएका सङ्घहरू देवताको स्वागत अनुसारले देवताले सजाएको विमानबाट ठिक्क उग्र नगरमा पाल्नुभयो। जब उग्र नगरमा पाल्ने बित्तिकै नगरको ढोकाबाट रथबाट ओर्लिनु भयो। अनि भगवान प्रमुख भएका सङ्घहरू सबै लहर लाएर हिँड्नुभयो, सबै अरहन्तको हिँडाइ। अनि भगवानको मित्री पनि उग्र नगरमा परिपूर्ण छ, अरहन्तको परिपूर्ण छ, सबैलाई मित्री फैलाएर भगवानको अरहन्तहरूको इन्द्रियले हिँड्दाखेरि कस्तो चाहिँ देखिनु होला 500 वर्ग। हेर्नुहोस् त, तमोले कोही कोही बेलामा दुर्लभ पर्वजा 50-60 वर्ग 100 वर्ग भिक्षुहरू लहर लाएर हिँड्दाखेरि मनमा कस्तो भएर आउँछ? हेरिराख मन पुरा श्रद्धा भएर आउँछ कि आउन्न? अरू बेला दान नगरे पनि त्यो बेलामा दान नगरी बस्न सक्नुहुन्छ त? अहिले हेर्नुहोस् त, भगवान अगाडि हुनुहुन्छ, भगवानको पछि 500 सबै भगवानले रोजेर ल्याउनुभएको अरहन्तहरू, उहाँहरूको हिँडाइ, उहाँहरूको इन्द्रिय, त्यो देख्दाखेरि उग्र नगरका सबै नगरवासी हेर त, छोरी चुल सुभद्राले भने जस्तै कस्तो उहाँहरूको हिँडाइ, उहाँहरूको इन्द्रिय। पहिला हामीले मान्ने त कति फरक भए। पहिला उनीहरूले मान्ने के हुन्? पहिला हामीले मान्ने यिनी निर्गन्थनाथ पुत्रहरू, निर्गन्थनाथ पुत्रको चेलाहरू र अहिले भगवानका श्रावक सङ्घहरू अरे भगवान सहित यसरी भगवानका श्रावक सङ्घहरू अहिले यो उग्र नगरमा प्रवेश गर्नुभयो। अनि प्रवेश गरेर त्यो दिन त्यहाँ दिवा भोजन सबैले दान गरे, ठुलो महादान गरे। अरे दान गर्न पनि महादान गरेर अनि फेरि भगवान अझै एक दिन हामी दान गर्ने इच्छा छ, हामी दान गरेर अघाएनौँ, हामी दर्शन गरेर अघाएनौँ, भगवानको धर्म सुनेर हामी कहिले पनि तृप्ति हुन सक्दैन। भगवान अझै एक दिन हामी माथि दया राखेर चाहिँ अझै एक दिन बिहार ल्याइदिनुहोस्, फेरि अर्को दिन, अनि अझै पनि तृप्ति हुन्नन्। भगवानले देशना गर्दै हुनुहुन्छ, अझै एक दिन भगवान गर्दा गर्दै 7 दिन पुऱ्याए। बढाउँदा बढाउँदै कति दिन पुऱ्याए? 7 दिनका दिनमा भगवानले पनि हेर्नुभयो, यति भएपछि उग्र नगरवासीहरूको इन्द्रिय पनि छिप्पेर आयो भनेर त्यहाँबाट भगवानले दान कथा, शील कथा, सग्ग कथा, कमना आदिनव कथा, सच्च कथा देशना गर्दै जानुभएको 84,000 जनताहरू त्यतिखेर सबै शरणगामी बलियो हुन्छन् अरे। कोही श्रोतापन्न हुन्छन्, कोही सकृतगामी हुन्छन्, कोही अनागाम हुन्छन्, सबै शरणगामी भए। 84,000 जनताले छुटकारा धर्महरू फेला पारे। अनि भगवान पनि त्यो बेलामा अनुरुद्र छेउमा छन्। अनुरुद्र भने भगवानको शासनमा केमा एतत् अग्र अरे? दिव्य चक्षुमा। केमा हो? दिव्य चक्षुमा एतत् अग्र, एक क्षणिकमा हजारौं चक्रवाल हेर्न सक्ने दिव्य चक्षु छन्। हो, यो दिव्य चक्षुमा एतत् अग्र भएका अनुरुद्रलाई, अनुरुद्र तिमीलाई चाहिएका सँग राख, तिमी यही चुल सुभद्रासँग बस्नु, चुल सुभद्राले गरेको शासनलाई तिमीले पछिबाट सबै मद्दत गर्नु, उग्र नगरभरि शासन फैलाउने जिम्मा तिम्रो भयो भनेर अनुरुद्रलाई छोडिदिनु भयो भगवानले। कसलाई छोडिदिनु भयो? अनुरुद्रलाई छोडिदिनु भयो। अनि इन्द्रले पनि थाहा पाए, ए हुर्यो मातलीहरू हो, त्यो शासनमा तिमीले पूर्ण सहयोग गर्नु है पछिबाट भनेर इन्द्रले पनि सहयोगी खटाए कि खटाएनन्? त्यहाँबाट चुल सुभद्रा र यता अनुरुद्ध भएर शासन गर्नुभएको। शासन गर्दा गर्दै उग्र नगरमा भयभरि जाँदा टाकटुकै सबै शरणगामी हुन्छन् अरे। सबै के हुन्छन्? यता भगवानका श्रावक सङ्घ र यता निर्गन्थेवासीहरू तुलना गरेर हुन्छ त? लो हेर्नुहोस् त कतिको फरक छ। अहिले यसबाट होइन, ज्ञानले हेर्नु, यसबाट भन्दा कटोरीमा को फरक देख्नु होला। हुन त यहीँ पनि फरक बनाइदिएको हो के अरे, तर आफूले ज्ञानले हेर्नु। केले हेर्नु? ज्ञानले हेर्नु। र यसरी चुल सुभद्र एकजना चाहिँ शरणगामी बलियो भएर एकजना तेजिला व्यक्ति निस्किदिँदाखेरि एउटा नगर सबै 7 करोड जनता, 7 करोड जनता सबै सम्मादृष्टि भइदिन्छन् एउटाले। त्यही भएर नीतिमा एको चन्द्र तमोहन्ती अरे, एको चन्द्र तमोहन्ती, एउटै चन्द्रमा उदय भने पनि अन्धकारलाई मेटाउन सक्छन् अरे। तारा सहस्र करोडौं भए तापनि अन्धकारलाई मेटाउन सक्दैनन् अरे। अहिले एक चुल सुभद्रा साँच्चै नै तेजिलो भएर खडा भइदिँदाखेरि आज श्रावस्तीमा भएका अन्धकारमा मिथ्या दृष्टिमा डुबेकालाई उग्र नगरमा भएका मिथ्या दृष्टिमा डुबेकालाई सम्मा दृष्टि बनाइन् कि बनाइने?